अनि उसैलाई झम्टेर रोएको कहिल्यै बिर्सिन्न। कालु यहाँ सुत है भनेको रातभरि खुट्टा मुनि सुतेको। कहिल्यै स्लिपिङ ट्याब्लेट नखाएको यत्रो 6-7 वर्ष।
मजाले अब रातभरिमा काली चाहिँ जान्छ जस्तो छ। अब दिदीलाई चाहिँ नभन मनिषा भन्नुभएको रहेछ। चाहिँ हाम्रो कालुको 13 दिन भयो साथीहरू। 13 दिनसम्म चाहिँ बत्ती बाल्ने भनेर बत्ती बालिरहेको थिएँ कालुको। अब आजदेखि सिद्धियो।
यही ठाउँबाट हामीले सलान पानी चढाउँथ्यौँ कि।
मर्नुभन्दा अगाडि उसले गरेका क्रियाकलापहरू, मान्छे मात्रै खोजिराख्ने, अनि मेरो त्यो म्याक्सीमै मेरै लुगामा गएर सुत्ने।
काली हुँदाखेरि माइसालाई पनि माइसाको माया नि कालीतिर बाँडिएको रहेछ जस्तो चाहिँ मलाई आज चाहिँ फिल भयो। किनभने म छोरीसँग बरु त्यति नबोल्दो रहेछु के, कालुसँग चाहिँ बोल्दो रहेछु के बढी। मलाई अहिले फिल हुँदैछ कि त्यो कुराहरू। म कुकुरलाई नि यतिसम्म माया गर्नुपर्ने रहेछ, एउटा तिहारमा मात्र होइन भनेर हामीले लागि पर्दा, म र हिमेश्वर लागि पर्दा होइन, धेरै दुःख पाइयो। गाडेको ठाउँ याद आइरहेको छ, के भयो होला, कस्तो भयो होला। नर्भिक हस्पिटलमा डाक्टर नि त्यसलाई गएर सोद्धा नि हुन्छ, मैले के भनेको थिएँ, मलाई के औषधि दियो भनेर होइन, कुकुरकै बारेमा। त्यही भएर कसैले पनि मलाई नाटक भन्नु पर्दैन। मान्छेलाई बोलाउन त स्लिपिङ ट्याब्लेट खाएको थाहा थियो होइन, तर कुकुरलाई बोलाउन पनि पर्दो रहेछ क्या।
साथीहरू, welcome back to mega केसीको युट्युब च्यानलमा। आज कालु छोडेर गएको पनि अब 12 दिन भइसक्यो। अब भोलिको दिनदेखि हामीसँग फोटो त हुन्छ, यसरी बत्ती बालेर बसिँदैन। उसको नाम त जहिले नि मेरो दिमागमा त हुन्छ हुन्छ होइन। म कति रोइरहेको हुन्छु कि अघि पनि म एक्लै बसेको है, कस्तो उसको याद आयो कि, अनि एक्लै रोएँ, कस्तो रुन मन लाग्यो, छ्या आँसु खै कति छिटो बग्छ। अनि एकदम रुन मन लाग्यो। अनि मलाई चाहिँ यस्तो पनि फिल भयो कि के अरे काली हुँदाखेरि माइसालाई पनि माइसाको माया नि कालीतिर बाँडिएको रहेछ जस्तो चाहिँ मलाई आज चाहिँ फिल भयो। किनभने म छोरीसँग बरु त्यति नबोल्दो रहेछु के, कालुसँग चाहिँ बोल्दो रहेछु के बढी। मलाई अहिले फिल हुँदैछ कि त्यो कुराहरू। म खानासाना सबै हिमेशले दिए पनि सोधिराख्ने चाहिँ हो। अनि किनभने उनले धेरै माया गर्थे नि त, केयर गर्थे उनले। मलाई चाहिँ माया, उनको माया केयर, मेरो चाहिँ माया औधी थियो कि उसलाई लिएर। अरू बेला कालु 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 कहाँ चाहिँ कालु कालु भन्दै। अनि छोरी जन्मेपछि पनि थोरै केयर चाहिँ मेरो कम भएको हो, तर माया भने अथाह थियो क्या, अथाह नै रहेछ। जब गइसक्यो तब फिल भयो त्यो कुरा। अघि पनि एक्लै रुन मन लाग्यो, गाडेको ठाउँ याद आइरहेको छ, के भयो होला, कस्तो भयो होला, पानी पर्दा नि पानीभित्र पस्यो कि भन्ने के त्यो मनमा आइराख्ने होइन, कति रोउँ। त्यही भएर अब भोलि त्यही चाहिँ सधैँको लागि फोटो चाहिँ हामीसँग हुनेछ होइन। उसको ठाउँ चाहिँ मैले कुनै जनावर ल्याए पनि के अरे उसको ठाउँ ओगट्न सक्छ जस्तो मलाई लाग्दैन क्या, कुनै कुनै। धेरै याद आउँछ साथीहरू, कहिले बिर्सिन सक्छु थाहा छैन। जिन्दगीमा यत्रो एन्जाइटी हुँदाखेरि कहिल्यै स्लिपिङ ट्याब्लेट नखाएको, यत्रो 6-7 वर्ष भयो एन्जाइटी भएको होइन। मलाई कस्तो चाहिँ भयो होला कि, कस्तो चाहिँ भयो होला मलाई डक्टर त्यो दियो मलाई यस्तो हुन। अस्ति छतमा रातभरि राति आधी घन्टासम्म त म हिँडेको हिँडै गरेँ होला कि, त्यो याद आएर छटपटी भएर औषधिको खाएको फर्स्ट दिन छटपटाइदियो। यस्तै हो जिन्दगी है, धेरै गाह्रो भयो। अब यो कोठा छिर्ने बित्तिकै याद आउँछ, उसको बास्ना अझै पनि गएन यो कोठाबाट। भोलि चाहिँ हामी उसलाई सधैँको लागि बिदाई गर्छौँ।
किनभने उसको सामानहरू पनि छन् कति यहाँनिर होइन। अनि त्यही हो, टाउको दुख्यो, धेरै दुःख बाँडेको छु। एक्लोपनको साथी भएको रहेछ कि अहिले थाहा हुन्छ। छोरीमाथि बाउसँग हुँदा तल कालो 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 भन्ने जतिखेर बिरामी भएपछि धेरै एक्लो हुँदा पनि एकचोटि यसरी बिरामी हुँदा नि उसैलाई झम्टेर रोएको कहिल्यै बिर्सिन्न। कालो यहाँ सुत है भनेको रातभरि खुट्टा पनि सुतेको कस्तो याद आयो मलाई आज लास्ट। मान्छेलाई भुलाउन त स्लिपिङ ट्याब्लेट खाएको थाहा थियो होइन, तर कुकुरलाई भुलाउन पनि पर्दो रहेछ क्या। त्यस्तो कति उतार चढाव, आफूले भात खान नपाउने बेलामा ल्याएको कुकुर भएर होला होइन। कसम धेरै गाह्रो भयो मलाई त, बिर्सिन। सबैले नाटक भन्छन् होइन, भगवान्लाई थाहा छ मैले नाटक गरेको छु कि मलाई कति गाह्रो भएको छ भनेर। डक्टरलाई गएर सोद्धा नि हुन्छ, हस्पिटलको नाम सहित दिउँला होइन, नर्भिक हस्पिटलमा डक्टर नि त्यसलाई गएर सोद्धा नि हुन्छ मैले के भनेको थिएँ, मलाई के औषधि दियो भनेर होइन कुकुरकै बारेमा। त्यही भएर कसैले पनि मलाई नाटक भन्नु पर्दैन होइन। म अहिले उठेर राम्ररी काम पनि गर्न सक्दिनँ, बिहान ढल्ला जस्तै टाउको दुख्छ, दिउँसो नि सुत्छु, उनीहरू काम गर्न सके होइन, त्यो कसैले बुझ्दैन, सबैले नाटक भन्छ। कहिलेकाहीँ त गल्ती गरेछु, ठुलो पाप गरेछु, बरु नदेखाइकन मऱ्यो भनेर चुप्प बस्नुपर्ने रहेछ। समाजमा एउटा राम्रो म्यासेज जाओस्, कुकुरलाई नि यतिसम्म माया गर्नुपर्ने रहेछ, एउटा तिहारमा मात्र होइन भनेर हामीले लागि पर्दा, म र हिमेश लागि पर्दा होइन, धेरै दुःख पाइयो मान्छेको, धेरै सहियो। बाँच्दा पनि घर घर सर्दै हिँड्ने हो, मर्दा पनि घर घर सर्दै हिँड्ने हो। ठिकै छ, अब म हेर्छु उसलाई बिर्सिन सक्यो भने सकेँ, नभए चाहिँ मैले बाटोको कुकुर एउटा टिपेर ल्याउँछु। कसम म बिर्सिन त पऱ्यो नि त, मान्छे दिनदिनै मर्नभन्दा त बरु केही भयो भने घरै सरेर जाउँला फेरि पनि होइन। त्यही भएर हस्, thank you so much. अब के भन्ने केही छैन, अब अन्तिम दिन हो। उसलाई यो बालिराख्दा नि मलाई आज किन रुन मन लाग्यो भने अब त सधैँको लागि जान्छु है, म यसरी हेर्न पाउँदिनँ उसलाई भन्ने जस्तो त्यो फिल भएर कस्तो एकदमै अघिदेखि रोइरहेको थिएँ, भक्कानो फुटेर आयो क्या, गनेर बसिरहेको हुन्छु यति दिन यति दिन भनेर। अनि त्यसरी कस्तो नराम्रो लाग्यो क्या, कसरी मरी खोइ के गऱ्यौँ हामीले, औषधि पनि गरे हो, ढिलो गऱ्यौँ चाँडो गऱ्यौँ। अब हामीलाई थाहा भयो क्या कुकुर कसरी पाल्ने, उसले खाओस् नखाओस् उसलाई सुक्खा खाना नै दिनुपर्ने रहेछ कि। हामीले मायाले उसलाई चाहिन भन्दा धेरै गरेर रोग उब्जाइदियौँ, अनि बेलैमा लगेनौँ, घ्यार घ्यार गरे भन्यौँ, त्यही नै हाम्रो गल्ती भयो क्या, घुरेको घुरेको भन्नु नै हाम्रो गल्ती भयो होइन। हस्, thank you. ल अब आज चाहिँ हाम्रो कालुको 13 दिन भयो साथीहरू। 13 दिनसम्म चाहिँ बत्ती बाल्ने भनेर बत्ती बालिरहेको थिएँ कालुको, अब आजदेखि सिद्धियो।
यही ठाउँबाट हामीले सलान पानी चढाउँथ्यौँ कि?
यही ठाउँबाट अब घरमा त्यही सिस्टर आएको, हस्पिटलकै सिस्टर हो कि सिस्टर त होला, डक्टर हो, उहाँ आएर चलाउनुहुन्थ्यो सलान पानी चाहिँ। अब त्यही हो, उसको फाल्ने कुराहरू चाहिँ यहाँ के पनि नराखौँ, याद आउने कुराहरू भन्ने भयो, त्यही भएर।
यो कुर्ता पनि फाल्ने? ए
नुन बार्दा लाग्यो। अनि यो के काम है, यो नेगेटिभ इनर्जी घरमा सबै भित्र फाल्नु पऱ्यो आज। अनि यसलाई चाहिँ भने के साँझमा
पर्दैन।
धुप दिने, पानी छर्किने अनि
अहिले दिएर आज नै हो, 13 दिन बिहान नै गर्छन् नि।
हो ल त।
अनि नुन खाने मान्छेहरूले बिहानै अनि नुहाइ धुवाइ गरेर पितृको नाममा चढाएर अनि बल्ल नुन खान्छ नि त आज 13 दिनमा।
हो, अब हामीले त नुन खाइसक्यो नि त, मलाई थाहा थिएन, थाहा छैन नि त, जिन्दगीमा फर्स्ट टाइम परेको, त्यही भएर त कोमामै गएको जस्तो भइरहेको त जिन्दगी। आज कपुर लिएर आउनु पर्ला, कपुर। यसरी धुवा आउनुपर्छ अरे के, हर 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 धुवा आउनुपर्छ अरे। कालुको लागि मलाई चाहिँ निराश नबनाउनु मेरी छोरी भनेर। अब 13 दिनसम्म चाहिँ बत्ती बाल्ने थियो। अब 24 आवर अथवा 3 दिनसम्म त मैले मजाले नुन बारेकै हो, रोटी खाएर बसेकै हो। मेरो आत्माले जे गर्यो त्यो मैले भनेँ र म फेरि पनि भन्छु, म त्यसरी फुल्ली क्रिया नै भनेर क्रिया नै बसेको चाहिँ होइन। जुन चाहिँ अब धार्मिक अनुसार, धार्मिकता अनुसार चाहिँ नुन बार्नुपर्छ, सफा लुगा लाउनुपर्छ भनेको भएर मैले त्यति चाहिँ गरेको हो। अब बुझ्नेले जसरी बुझ्नुभयो अथवा त्यसरी नै हो। समाजमा अपसभन्दा माथि जान हुँदैन। एउटा परम्परामा लेखेको छ, हिस्ट्रीमा लेखेको छ भने त्यसलाई चाहिँ किन नगर्ने, गरौँ न, उसको आत्मालाई शान्ति मिलोस् होइन, ऊ जसको कोखमा गयो नि हेल्दी भएर जन्मोस् भन्ने चाहिँ मेरो चाहना थियो। सो त्यही नै हो। अब आजको दिन चाहिँ उसले गरेका क्रियाकलाप सुन्नु न त, मर्नुभन्दा अगाडि उसले गरेका क्रियाकलापहरू, मान्छे मात्रै खोजिराख्ने, अनि मेरो त्यो म्याक्सीमै मेरै लुगामा गएर सुत्ने होइन, मेरै लुगामा सुत्ने, अनि त्यस मलाई खोजिराख्ने जतिखेर नि। अब हिमेश सरलाई त्यो हिमेश सरले अब्जर्भ गर्नुभयो होला, मलाई खोज्ने, मेरो कोठामा आउने, अनि सँगै सुता न भने जस्तो गर्ने होइन। अब मुखले बोलेको भए त उसको लास्ट हो भन्ने भए त म सँगै पनि सुताउँथेँ होला होइन। अब छोरी छ, उसको कपालहरू लास्टै झरेको थियो मर्ने बेलामा, ताका पनि बिरामी हुने ताका, अनि नभए त सुताएको पनि हो होइन। अनि त्यही भएर चाहिँ मैले सँगै सुतान भने जस्तो गर्ने, अनि त्यस्तो गरेको सिम्टम्स चाहिँ उसले मर्ने बेलामा चाहिँ त्यस्तो देखायो क्या। अनि म जता जान्छु त्यतै त्यतै हिँड्ने, केही भन्न खोजेको जस्तो गर्ने गरेको थियो उसले। मर्ने दिनमा पनि उसले चाहिँ उता मनिषा बहिनी आएको थियो नि त, अनि उता कोठामा लगेर राखिदिएँ उसलाई। मनिषाको कोठामा उसको नाकबाट ब्लिडिङ भएको थियो, दिदी कालुको नाकबाट ब्लिडिङ भइरह, यहाँ कपडामा लाग्छ, म फोहोर हुन्छ भने। अनि मैले यहाँ उचालेर ल्याएर कालु जा भन्दा आइने, अनि मैले उसलाई उचालेर ल्याएर उसको बेडमा राखेँ। अनि फेरि उतै गएर बसी, उसलाई मान्छे चाहिएको रहेछ। त्यतिखेर म भिडियो एडिट गर्दै थिएँ। अनि फेरि ऊ आएर उतै बसी गएर यहाँ फेरि उसको ओछ्यानमा उचालेर ल्याएँ, मान्दै मानिने, उसलाई मान्छे खोजिरहेको रहेछ क्या। अनि मैले हिमेश सरलाई भन्न लगाएँ, हिमेश सरलाई भन् त, हिमेश सरले भनेको मान्छे कालुले मनिषा भिनाजुलाई भन् भन्यो भने। अनि हिमेश सरले राखेपछि चाहिँ तपाईँले ढोकाभित्र राखेर ढ्याप्प थुनिदिनु भयो। अनि त्यसपछि हिमेश सरले राखेपछि चाहिँ आफ्नो बिस्तारामा चाहिँ नसुतेर ऊ यहाँ गएर टाउको उचाल्नै नसक्ने भएर रहेछ। अब म त आत्तिहाल्छु भनेर हिमेश सरले अब रातभरिमा काली चाहिँ जान्छ जस्तो छ, दिदीलाई चाहिँ नभन मनिषा भन्नुभएको रहेछ। अनि कालु
यहाँ आउँदाखेरि त म त टोयलेटमा दिशा गर्दै थिएँ, फेरि कहिले राति दिशा नआउने नहुने कुरा त्यसरी हुँदो रहेछ रे। म त फर्र कपडा लगाएर कुदेर आएँ। अब कालु चाहिँ मर्ने बेलामा मान्छे खोजिरहेको थियो अरूभन्दा पनि, अरू त त्यस्तै हो, हामीले पनि मान्छे खोज्छ नि, केही बिरामी पर्यो केही पर्यो, म चाहिँ एकदमै मान्छे खोज्छु। त्यही भएर म हिमेश सर अलिकति सुतेर उहाँले केही भन्नु भएन भने पनि बिरामी भए हो कि के भयो हो त्यो सोधिराख्न मन लाग्ने, मलाई चाहिँ मान्छे चाहिन्छ क्या। त्यही भएर अब आजको लागि चाहिँ मेरो कालुलाई सधैँको लागि बिदाई गर्दै कालुकै कोठामा धुवाँ गर्ने कि घरभरि गर्ने हो? घरभरि गर्दा हुन्छ। त्यो त मलाई फेरि यो कुराहरू धेरै थाहा छैन नि त, अब पहिलोचोटि पर्या हो, अनि त्यही भएर मलाई चाहिँ उसको याद चाहिँ बढी समय चाहिँ साँझ भएपछि आउने क्या। अब दिउँसो त कन्टेन्ट क्रिएसनमा बिजी हुन्छ, छोरी कहिले स्कुलबाट आउली बिजी हुन्छ, भात खायो भाँडा धोयो यता गऱ्यो उता गऱ्यो, कन्टेन्ट क्रिएसनमै बिजी हुन्छ नि त प्रायः, त्यस्तो हुँदैन। जब राति पर्यो साँझ पर्यो खल्लो लाग्ने, अनि त्यसपछि कहाँ गई के गरी ला छैन भने जस्तो हुने क्या। साँझ परेपछि मलाई एकदमै याद आउने क्या। त्यही भएर चाहिँ भन्दैछु त स्लिपिङ ट्याब्लेटको सहारा सुत्नु पर्यो। मान्छे मर्दा के हुन्छ होला होइन, हुन त मान्छे सरह नै पालेपछि कुकुर पनि मान्छे हो। अब म चाहिँ त्यही भन्दै जप गर्छु कि ओम नमः भैरवाय नमः भन्दै गर्छु। कालुको चाहिँ पूजा गर्ने बेला पनि त्यही गर्थेँ, ओम नमः भैरवाय नमः, ओम नमः भैरवाय नमः। मेरो छोरी हिँडिराख्ने ठाउँ कौसीको मर्ने ताका छ भने त्यता यता यता घुमेको घुमाइ गर्थेँ। छतमा हामी भएन भने ऊ त्यहाँ पुगेर हेर्ने, यहाँबाट उत्रेर हेरिराख्थेँ। छोरी कतै छेउ भने चाहिँ अब चाहिँ जाऊ, मलाई यादमा पनि नआऊ, दुःख पनि नदेऊ है। म चाहिँ मेरो कालु छोरीलाई भन्ने त्यही हो, तिमी यता कतै छेउ भने छोरी अब चाहिँ तिम्रो आमालाई छोडेर जाऊ र धेरै दुःख पनि नदेऊ भन्ने हो मैले त, किनभने मलाई उसको यादले सताउँछ, त्यो नै मेरो लागि दुःख हो होइन। यस्तो मलाई उसको धेरै याद आउने, यस्तो कान यस्तो परेको कान जतिखेर पनि त्यो भर्याङ गएर मोटी खुट्टा चढ्न नसक्ने, अनि बिरामी भएपछि झन् चढ्नै नसक्ने, त्यही कुराहरू उसको धेरै याद आउँछ। तर छिटो बिर्सिन सक्ने बनाइदिनु भैरवनाथसँग पुकार गर्छु, त्यही हो। र साथीहरू योभन्दा के भयो, बत्ती त बाल्नु पर्दैन है, आज सिद्धि होइन, अब नर्मल पूजा मात्रै गर्दा हुन्छ भोलिदेखि होइन।